विपक्षी दलहरूको तीव्र भेटवार्ता बढेपछि सरकार संकटको डिलमा पुगेको छ। खास गरी नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी बीचको भेटवार्ताले सरकारलाई समस्यामा पुर्याएको हो। नेपाली कंग्रेस र नेकपा एमाले सहितको संयुक्त गठबन्धनमा बनेको सरकारले भ्रष्टाचार र सुशासनमा उल्लेख्य काम गर्न नसकेको भन्दै विपक्षी दलहरू चिडिन थालेका छन्। सोही अनुसार उनीहरूले सरकार विरुद्धका गतिविधि अघि बढाइरहेको अवस्था छ। यस्तो संकट देखेपछि सरकारले हतार हतार अध्यादेश नै ल्याएको छ। एक रिपोर्ट।
मुलुकका सबैभन्दा ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्य हुँदा स्थिर सरकारको परिकल्पना गरिएको थियो। दुई ठूला दल सहकार्यमा आएको हुनाले यो सहकार्य आगामी निर्वाचनसम्म जाने उनीहरूको विश्वास थियो, तर उनीहरूका गतिविधिले भने त्यो छनक देखाएका छैनन्। अझ आश्चर्य लाग्दो कुरा त के भने यो छनक सत्तापक्षभित्रै देखिन थालेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कमिटी बैठकमा 2087मा मात्रै संविधान संशोधन हुने बताएका थिए। उनले संविधान संशोधन जटिल विषय भएको दावी गरेपछि यसले नै समस्या सिर्जना गरेको छ। यो अभिव्यक्तिपछि सत्तापक्ष दलभित्र नै असन्तुष्टि बढिरहेको छ। कांग्रेसका कतिपय नेताहरूले त सार्वजनिक मञ्चमै सरकारको औचित्य सकिएको समेत बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीको यो बोलीपछि सरकार निर्माणका बेला भएको सहमति नै सङ्कटमा परेको छ। प्रधानमन्त्री नै सहमति उल्लङ्घनमा लागेपछि कांग्रेस सबैभन्दा बढी चिडिन थालेको छ, जसले विपक्षी दलहरूलाई थप सहयोग पुगेको छ।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि थाहा भएन।
अर्कोतर्फ सरकारले सहकारी ठगी प्रकरणको विषयमा केही प्रतिशोध साध्ने गरी काम कारबाही अघि बढाइरहेको छ। सहकारीको रकम अपचलन सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले किटान गरेका व्यक्तिहरूलाई समेत कानुनी कारबाहीमा नल्याएको भन्दै सरकारको आलोचना भइरहेको छ। यस्तो आलोचना खेपेको सरकारको व्यवहारले पनि त्यही संकेत गर्दै आएको छ। सहकारीको रकम अपचलनमा मुछिएका धनराज गुरुङ, ऋषिकेश पोखरेलहरू अहिलेसम्म पनि कारबाहीको दायरामा आएका छैनन्। सरकारको यो शैलीले विपक्षीलाई चिडाएको त छ नै, त्यसैले उनीहरू जसरी भए पनि केपी ओली नेतृत्वको सरकारलाई हटाउन जस्तोसुकै सौदाबाजी पनि गर्न तयार छन्। खासगरी कांग्रेसभित्र नै ओलीको विकल्प खोज्न थालिएपछि विपक्षी दलहरू सक्रिय भएका छन्। सरकार सङ्कटमा पर्न थालेपछि संसद अधिवेशनलाई समेत छलेर सरकारले जसखेलाबाट रातारात अध्यादेश ल्याएको छ। सरकारले शुक्रबार राति ढिलो गरेर तीनवटा अध्यादेश ल्याउने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ।
अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जिउ बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने जे कुरा बोलेर जनताको बिचमा गयो त्यसलाई ठिक छ, अहिले सकिन्न भने संसदमा सर्वदलीय समिति गठन गरौँ, दुईटा सत्तामा भएका दलहरूको सर्वदलीय समिति गठन गरौँ, नागरिक समाजलाई अपिल गरौँ कसरी जानुपर्छ अब भनेर।
संविधान संशोधनको कुरालाई लिएर सरकारको आयुमाथि नै आशंका उब्जाइरहेका बेला रातारात बसेर ल्याएको अध्यादेशले झनै घिउ थप्ने काम गरेको छ। यसैबीच सरकारले ल्याएको अध्यादेशलाई राष्ट्रपतिले रोक्नुपर्ने समेत आवाज उठ्न थालेको छ। यस्तो अवस्थामा सरकार कसरी अघि बढ्छ त्यो त हेर्न बाँकी नै छ। तर नेपालको सत्ता समीकरणमा छिमेकी देशका गतिविधि निर्णायक मानिन्छन्। विशेष गरी वर्तमान सरकार भारतलाई मन नपरेको व्याख्या विश्लेषण हुँदै आएको छ। त्यसका लागि पनि वर्तमान सरकार सङ्कटको भुमरीमा परेको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ।